सम्पूर्ण सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म खेतमा आलि लाउनु गइरहेको छु है त। यति चाहिँ लगाइसकेँ मैले, अब यो परसम्म लाउनु पर्ने। अब खेती किसानको काम यस्तो हुन्छ है साथीहरू, पहिला यस्तो यहाँ सुत्दै टाङ्नुपर्छ, त्यस पछाडि खन्न सुरु। यसरी दुईतिरबाट लाउनुपर्छ, पहिला एकतिरबाट। तपाईँले लाउनु भएको छैन भने सिकिराख्नु होला। यसरी पहिला एकतिरबाट लाउँदै जाने, यसरी अगाडि त्यसरी लाउँदै जाने, त्यस पछाडि यताको साइडबाट बराबर लाउँदै जानुपर्छ। यस्तो छ तरिका भनेको। के गर्नु, मान्छे भएपछि हार खानु मिलेन जिन्दगानीमा। जस्तो सुकै परिस्थिति आए पनि त्यो परिस्थितिलाई ह्यान्डल गर्न सिक्नुपर्छ है। यी हेर्दै जति इजी देखिएछ त्यति इजी देखिँदैन काम गर्दा। यो सबै मलाई लगभग लगभग एक घन्टा जति लाग्यो, एक घन्टाभन्दा धेरै लाग्यो। अब यहाँ हातहरूमा पुरा ठेला उठिसकेको छ। अब यो परसम्म लाउनु पर्ने, सायद आज म सक्दिनँ, यसलाई भोलि बिहान फेरि कन्टिन्यू गर्छु। कुनै पनि कुराहरूलाई एकै दिनमा सक्छु भनेर गर्नु हुँदैन, शरीरलाई असर पर्छ। अब यो ज्यानभन्दा ठुलो केही पनि छैन है साथीहरू। एक दिनमा सक्छु भनेर के अरे गर्न चाहिँ मिल्दैन मेरो आफ्नो भनाइमा। हुन त अघि यो एकजना साथीले मलाई 2000 रुपियाँ दिनु म लगाइदिन्छु भनेर भन्दै थियो, तर मैले यसो सोचेँ 2000 भनेको त काठमाडौँ पुग्ने भाडा हो, बरु आफै गर्छु भनेरै गरिरहेको छु। 2000 त काठमाडौँ पुगिन्छ होइन साथीहरू। त्यसो भन्दैमा अब काम गर्नेको रोजमा मार्नु हुन्न, मार्नु चाहिँ हुन्न है, मार्नुपर्छ भन्ने मेरो भनाइ होइन। तर 1000सम्म भए चाहिँ मैले ठिकै छ भनेर भनेको थिएँ, 2000 भन्दा धेरै नै हो। त्योभन्दा बरु यसो आफै गरेर 2000 चाहिँ बचत गर्छु भन्ने मानसिकताले आफै सुरु गरेको हो। कतिपय अब साथीभाइहरूले अहिलेसम्म फरुवा चलाएको छैन होला, यसलाई फरुवा भन्छ है, यसलाई फरुवा भन्छ, यसलाई आली भन्छ, अब यसलाई खेत भन्छ, खेत अब माटो भन्छ है। यो चाहिँ अब फरुवाको यसलाई चाहिँ बिड भन्छ। यो फरुवा पनि अर्काको मागेर ल्याएको, अब म पुऱ्याइदिन्छु। त्योभन्दा म धेरै गर्न सक्दिनँ, अब आधीभन्दा अलिकति धेरै बाँकी छ, त्यसलाई म भोलि गर्नेछु। अब आजको मेरो मर्निङ यसरी नै गयो। यस्तै छ साथीहरू। मैले भने नि कतिपय साथीहरू थाहा छैन होला, यस्तो फरुवा भन्छ। यो फरुवाको बिड भयो, यो फरुवा हो। यसलाई फेरि कोदालो अथवा चपरा भनेर झुकिनु होला, त्यो होइन है साथीहरू। यसरी यहाँ मिलाएर आलि लाउनुपर्छ दुईपट्टिबाट। मैले आधी यताबाट लाएँ, आधी यताबाट लाएँ। यसलाई खेत भन्छ है। अनि खेतको यसलाई आली भन्छ होइन, यो खेतको गरा हो। यसरी चाहिँ भनेर भन्ने गरिन्छ। अब भयो, यो सुता पनि म फुकाल्दिनँ, भोलि आखिरमा भोलि आएर लगाइ नै हाल्ने हो। आधी चाहिँ भोलि आएर लाउँछु। आजलाई मेरो भिडियो यहीँ अन्त्य गरेँ। भन्दा पनि अब यो म फरुवा पुऱ्याउनु जाने हो।
फरुवा पुऱ्याउन, त्यस पछाडि चाहिँ मेरो भिडियो बन्द हुन्छ। अब चाहिँ म फरुवा पुऱ्याउन गइरहेको छु। अरूको फरुवा लिएको हो यसरी। अब अरूको सामानहरू चलाए पछाडि सही सलामत घरमा पुऱ्याइदिने बानी चाहिँ गर्नुपर्छ है। मेरो चाहिँ बानी त्यही छ क्या, म कसैको एउटा सामान लिएँ भने नि मलाई यस्तो पिर चिन्ता लाग्छ होइन, जबसम्म उसकोमा चट्ट लगेर दिँदिनँ नि तबसम्म मलाई पुरा तनाव भइरहन्छ क्या। यो चाहिँ मेरो राम्रो बानी भनौँ कि नराम्रो बानी भनौँ होइन। जस्तै अब कसैले जस्तै एकजनाको सामान लिएको छ, अलिकति नदेख्ने ठाउँमा भाँचेको छ यस्तो त्यस्तो भने नभनिरहेको छ नि, तर म त त्यस्तो होइन। कसैको सामान चट्ट लिएर चाहिँ अलिकति काहीँ भाँच्यो भने सिधै भन्ने हो, भनेर तपाईँको सामान यस्तो भयो मैले के गर्नुपर्छ भनेर चाहिँ भन्छु म। म ऊ त्यो रातो घरमा पुऱ्याउनु जाने हो फरुवा। त्यो मेरो जिग्री साथीको घर हो। सकिनँ हौ अङ्कल, भोलि अब भोलि पनि लाउनु पर्ला। आली लाउँदै गरेको कि? हजुर, उ त्यो आली लाउँदै गरेको। यो चाहिँ के हो अङ्कल? यो एउटा खानु खाइदिउँ। यो चाहिँ बयर हो, यसलाई चाहिँ अब चट्ट खाइदिनुपर्छ। ल अङ्कल, अब भोलि आउँछु कि, भोलि पनि फरुवा दिनु ल। म चाहिँ गएँ ल। यो मेरो साथीको घर हो, साथीको घरमा म फरुवा पुऱ्याएर अब चाहिँ जाँदैछु। ल अङ्कल, म गएँ। अब आजलाई मेरो भिडियो यहीँ अन्त्य गरेँ। एउटा भोक लागेको झोकमा 3 पिस बयर चाहिँ मेरो साथीको बाउले दियो खानु भन्दै। खाना त धेरै नै दिएको, तर मैले 3 पिस मात्रै लिएँ। अब म लागिरहेको छु। यस्तै छ है साथीहरू। अब फेरि म यहाँहरूसँग अर्को भिडियोमा फेरि भेट्ने नै छु भन्दै बिदा हुन चाहेँ। हस् त, नमस्ते।